दर्शकवृन्द, भर्खरै रवि लामिछाने बोले, सुदन गुरुङ गृहमन्त्री अब सिमाबाटै एक्सन लिने भएका छन्। सीमा विवादबाटै एक्सन लिँदैछन् गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्रीमा फेरि शक्तिशाली रूपमा, कडा रूपमा, मजबुत रूपमा गृहमन्त्रीको रूपमा फेरि पनि सुदन गुरुङ आइसकेका छन्। गृह मन्त्रालयमा 48 दिन पछिको यात्रा गृहमन्त्रीमा शक्तिशाली बनेका छन्, झन मजबुत बनेका छन्। अब बिचौलिया भ्रष्टाचारीहरूको भागाभाग भएको छ। ओलीको अब भाग्ने तयारीमा छन्। ओली डराएका छन्। ओली, प्रचण्ड, देउबा, आर्जु राणा देउबा भने सबै डराएका छन्। सुदन गुरुङ गृहमन्त्री भएपछि काहीँ कतै सुदन गुरुङ पहिलोचोटि गृहमन्त्री हुँदाखेरि 24 घण्टा नबितिकन ओलीलाई रमेश लेखकलाई पक्राउ गरेको थियो भने फेरि पनि सुदन गुरुङ गृहमन्त्री हुनासाथ अब फेरि पनि ओली रमेश लेखक नै टार्गेटमा परेका छन्। अब ओली आफू पक्राउ पर्छु भन्ने डरले के गरिरहेका छन्? काहीँ त भागिरहेका छैनन्। यो रहस्यमय छ दर्शकवृन्द। काहीँ कतै भाग्ने योजना त बनाइरहेका छन् केपी शर्मा ओली। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। रवि लामिछानेले सुदन गुरुङका बारेमा विभिन्न टीका टिप्पणी गरेका छन्। सुदन गुरुङ अब के के गर्दैछन्, यो गर्दैछन् भनेर पनि रवि लामिछानेले भनेका छन्। आखिर रवि लामिछाने सुदनको बारेमा के के भनेका छन्, के के रहस्यहरू खोलेका छन्, के के भित्री कुराहरू खोलेका छन्, के के गोप्य कुराहरू खोलेका छन् त? सुदन गुरुङले गृहमन्त्रीमा हुँदा के के गर्छन् त? अब पहिलोचोटि 24 घण्टा, 72 घण्टा, 48 घण्टा त राम्रोसँग हेरिन्छ। सुदन गुरुङले के के काम गर्छन्, 2-3 दिनसम्म के के काम गर्छन् भन्ने पहिलो सप्ताह 10 दिन पहिलो सप्ताह त राम्रैसँग हेरिन्छ। हेर्नुहोस् त, दोस्रोचोटि सुदन गुरुङ गृहमन्त्री भएका छन्। अब गृहमन्त्री शक्तिशाली छन्। बालेन शाहले सदनमा नेपालले भारतको सीमा पनि मिचेको छ भन्ने सीमा विवादबारे अब सुदन गुरुङ टुङ्ग्याउँछन्। बालेनका सिपाही बनेका सुदन गुरुङ अब बालेनकै सबै कुराहरू टुङ्ग्याउँछन्। सीमा विवाद अब एक्सन ल्याउँछन्, सीमामा जान्छन्, कहाँ सीमा मेटिएको छ, कहाँनिर मेटिएको छ सीमा, एक एक गरी एक्सन लिएर अगाडि बढ्छन्। दर्शकवृन्द, यसको भित्री राज के हो, भित्री रहस्य गोप्य कुरा के हुन्, आउनु दर्शकवृन्द सुरु गरौँ। हो दर्शकवृन्द, रवि लामिछानेले आज सुदन गुरुङलाई शुभकामना दिएका छन्, उनलाई धन्यवाद पनि दिएका छन्, उनलाई शुभकामना व्यक्त दिँदै बधाई पनि दिएका छन्। उनले अब बालेन सरकारको सिपाही, बालेन सरकारको मन्त्रीमण्डलमा गृहमन्त्रीको पद फेरि पनि सम्हाल्ने भएका छन्। उनी मात्र नभइकन महावीर पुनले पनि विज्ञान मन्त्री सम्हालेका छन्। योभन्दा ठुलो कुरा त शक्तिशालीका रूपमा अब फेरि पनि सुदन गुरुङ उदाएका छन्। दर्शकवृन्द, शक्तिशाली प्रधानमन्त्रीका रूपमा सुदन गुरुङ फेरि पनि उदाउँदाखेरि काहीँ कतै शक्तिशाली अब कडा रूपमा त बालेनलाई साथ दिँदैनन्। बालेनलाई अब साथ दिनको लागि गृहमन्त्री कडा हुनुपर्छ। सरकारको सबैभन्दा कडा हुने भनेकै बालेन र सुदन गुरुङले हो। गृह र प्रधानमन्त्रीले यदि एकदमै तखा, एकदमै शक्तिशाली बन्यो भने सरकार शक्तिशाली बन्छ, नेपाल शक्तिशाली बन्छ। त्यही भएको हुनाले अब सीमा विवादबारे सिमाबाटै सुदन गुरुङ एक्सन लिँदैछन्। कहाँतिर त्यो सीमा लुटिएको, सुरक्षा व्यवस्था के कस्तो छ, सीमा हाम्रो वरपर कसरी भयो, कति कब्जा भयो, कसले कब्जा गरेको छ, नेपालीहरूले, नेपाली सीमामा खटिएका प्रहरीहरूले के आफ्नो सीमा मेच्न दियो त? भारतको सीमा के मेचेको छ नेपाली प्रहरीहरूले, त्यहाँ ढेकेको छैन कहिले भन्ने कुरा पनि अब गृहमा सुदन गुरुङ गइसकेसँगै यो गृह मन्त्रालयसँग सम्बन्धित भएको हुनाले अब सिधै गृहमन्त्री सुदन गुरुङ एक्सन लिँदैछन्, सिमाबाटै एक्सन लिँदैछन्। अब कहाँनिर त्यो सीमा हो, यदि झुट बोलेका हुन् कि सत्य बोलेका हुन्, सत्य बोलेका छन् भने प्रमाणसहित सुदन गुरुङ अब सिधै रोस्टरमा बोल्नेछन्। संसदको रोस्टरमा बोलाउनको लागि विपक्षी दलहरूले आज पनि विरोध गरेका छन्। प्रधानमन्त्रीज्यू आउनु पर्यो, आउनु पर्यो संसदमा। परराष्ट्र मन्त्री बोल्ने हुँदैन, रविले बोलेर हुँदैन, अब गृहमन्त्रीले प्रधानमन्त्रीले बोल्नुपर्छ भनेर भनिरहेका छन्। अब गृहमन्त्री त्यसको प्रमाण लिएर बालेन शाहले जुन नेपालले पनि भारतको सीमा मेचेका छन् भनेको छ, त्यसको प्रमाण लिएर गृहमन्त्री अब संसदमा बोल्दैछन्। देख्नुहोस्, केही दिन हेर्नुहोस्, अब गृहमन्त्री त्यसको प्रमाण लिएर संसदमा बोल्छन्। दशमी रवि लामिछानेले अब खोलिदिएका छन्, बधाई पनि दिएका छन्। रवि लामिछाने विरुद्ध जुन सङ्गठित अपराधको मुद्दा लागेको थियो, पर्सा जिल्ला अदालतले दियो। रवि लामिछाने जुन सङ्गठित अपराधको मुद्दा लागेको थियो, अभियोग विरुद्ध संशोधन गर्ने अनुमति पनि पर्सा जिल्ला अदालतले दिएको छ। अब सङ्गठित अपराध पनि पर्सा जिल्लाबाट हट्ने भएको छ, यसलाई अनुमति दिएको छ रवि लामिछानेको सरकारी वकिललाई दिएको छ। यो पनि अब रवि लामिछाने एकपछि अर्को फाइदा हुँदैछ रवि लामिछाने।
रवि लामिछाने विरुद्ध लागेका सङ्गठित अपराधहरू, सम्पत्ति शुद्धिकरणहरू र यता सहकारी ठगीका मुद्दाहरू अब एक एक गरी टुङ्गिँदैछन्, एक एक गरी अब टुङ्ग्याउँदैछन् रवि लामिछाने। अदालतले पनि रवि लामिछानेलाई साथ दिँदैछन्। रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण नभेटिसकेपछि अब एक एक गरी रवि लामिछाने पनि साथ दिँदैछन्। दर्शक, यो कुरा यहाँ रह्यो। केपी शर्मा ओली अब रमेश लेखक, प्रचण्ड र देउवा भन्ने डराएका छन्, आजसम्म डराएका छन्। बाबुराम भट्टराईदेखि लिएर ठुला ठुला नेताहरू पनि डराइरहेका छन्, किनकि अब गृह मन्त्रालयमा शक्तिशाली बनेर बालेन शाहको एउटा सिपाही, बालेन शाहको साथी, बालेन शाहको गृहमन्त्री सुदन गुरुङ फेरि आइसकेका छन्। सुदन गुरुङ गृहमन्त्रीमा हुँदाखेरि 24 घण्टा नबितेकै दिन, पहिलोचोटि गृहमन्त्री हुँदाखेरि 24 घण्टा नबित्दै उनी सिधै ओलीलाई पक्राउ गरेको थियो, रमेश लेखकलाई पक्राउ गरेको थियो। अब दोस्रोचोटि गृहमन्त्री बनेका छन्। पहिलोचोटि त गृहमन्त्री बन्दाखेरि सुदन गुरुङले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि त 24 घण्टा नबित्दै ओली रमेश लेखकलाई पक्राउ गरेको थियो भने अब 24 घण्टा नबित्दै दोस्रोचोटि कसलाई पक्राउ गर्छ त? काहीँ कतै ओली भाग्ने योजना त बनाइरहेका छैनन्, ओलीलाई पक्राउ गर्ने योजना त भइरहेको छैन, रमेश लेखकलाई पक्राउ गर्ने योजना त भइरहेको छैन। अब एकदमै शक्तिशालीका रूपमा उदाएका छन् सुदन गुरुङ। अब शक्तिशाली नेता, शक्तिशाली मन्त्रीका रूपमा दोस्रोचोटि उदाइसकेका छन्। अब त्यो सुदन गुरुङ होइन, पहिलाको जस्तो सुदन गुरुङ होइन, अब अपग्रेड सुदन गुरुङ हो, शिक्षित सुदन गुरुङ हो। अब सबै बुझेर, कानुन बुझेर, सबै बुझेर अब शिक्षित सुदन गुरुङ अब एकपछि अर्को कडा एक्सन लिन्छन्। रात दिन नभनी खटिन्छन्। अब रात दिन नभनी मन्त्रालयमा खटिने गृहमन्त्री सुदन गुरुङ अब फेरि आइसकेका छन्। आज शपथ ग्रहण गरेको छ। आज सुदन गुरुङले, महावीर पुनले चाहिँ शपथ ग्रहण गरेको छ। विज्ञान मन्त्री चाहिँ महावीर पुन बन्यो भने सुदन गुरुङ चाहिँ गृहमन्त्रीमा फेरि बनेका छन् भने आज शीतल निवासमा शपथ ग्रहण गरेको हो 4 बजे। र आज चाहिँ शीतल निवासमा चाहिँ वर्षा परिरहेको हुनाले पानी पर्यो। पानी पर्दाखेरि चाहिँ प्रधानमन्त्रीले पनि धेरैजसो रूपमा चाहिँ बालेन शाहले राम्रो काम गरेका छन्। अहिलेसम्मका प्रधानमन्त्रीहरू पानी पर्दा पनि छाता ओढाउने मान्छे एक अर्को मान्छे हुने थियो, तर आज प्रधानमन्त्री आफैले छाता ओढेर स्टेजसम्म पुगेका छन्। गाडीबाट छाता ओढे आफैले, आफैले उचाले, आफैले उचालेर स्टेजसम्म पुगेका छन्। यो राम्रो कुरा हो दर्शक। अहिलेसम्मका केपी शर्मा ओली, देउबा, प्रचण्डले जति पनि प्रधानमन्त्री भए ती प्रधानमन्त्रीहरूले एउटा छाता ओढाउने, पानी राख्दा पनि छाता ओढाउने मान्छे अलग राख्थ्यो होला, तर अहिलेका प्रधानमन्त्री बालेनले भने छाता आफैले ओढेर स्टेजसम्म पुगेका छन्। यो राम्रो कुरा हो, यो राम्रो दृश्य हो दर्शक। नेपाल बन्छ यहाँबाट स्पष्ट देखिन्छ। बालेन शाहको नियति र आफ्नो कर्म राम्रो गर्छन् भन्ने कुरा स्पष्ट छ दर्शक। त्यसै गरी अहिले सुदन गुरुङले पनि छाता ओढेर चाहिँ स्टेजमा गएको दृश्य हामी देख्न सक्छौँ। हस् दर्शकवृन्द, नमस्कार।